यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत भर्खरै भयो एसईको रिजल्ट सार्वजनिक। 9633 जनाले ल्याए उच्च जीपीए। कुन जिल्लाका कतिजना परे यसबारे सम्पूर्ण जानकारी। देशभर कति पास कति फेल। आफूले जस लिन गठबन्धनले नागरिकता विधेयक ल्याएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिक्रिया। जस लिनका लागि गठबन्धन सरकारले नागरिकता विधेयक ल्यायो। देश बनाउने भिजन भएको नेता केपी ओली मात्रै हो। लुम्बिनीमा आगामी निर्वाचनको जोड घटाउ सत्तारूढ गठबन्धन र नेकपा एमालेको के छ दाउ, यसबारे सम्पूर्ण जानकारी। केपी ओली झापामा अगुवा कार्यकर्तालाई प्रशिक्षण दिँदै ओली र माधव कुमार नेपाल पुनर्मिलनको सम्भावना। टिकट बाँडफाँडमा कोइराला पक्षले दह्रो अडान लिने संकेत। कुनै पनि हालतमा माओवादीलाई बराबर सिट नदिने घोषणा। गृहमन्त्री बालकृष्ण खाँड र माओवादी नेता श्रेष्ठबीच भेटवार्ता के भयो कुराकानी, यसबारे पुरै जानकारी। पाठेघरको शल्यक्रिया गरेकी आर्जु राणाको भेटघाटमा व्यस्त। अस्पतालबाट निस्किने बित्तिकै नयाँ दिल्लीमा प्रधानमन्त्रीकी पत्नी आर्जु राणा र भारतीय विदेश मन्त्रीबीच भेटवार्ता। र गृह जिल्ला झापा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि एक्कासी यो के भयो? नेकपा एमालेमा रुवाबास। रवि लामिछानेको पार्टीले ठूलो संख्यामा मायो स्वयंसेवक। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, अन्ततः एसईको रिजल्ट आइपुगेको छ। 9633 विद्यार्थीले 3.6 देखि 4 जीपीए समेत ल्याएका छन् भने देशभरबाट कुन कुन जिल्लामा परे जीपीए ल्याउने विद्यार्थी र कति पास भए देशभरबाट र कति फेल भए यसबारे जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब एसईको नतिजाबारे जानकारी गराउन चाहे। राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा सार्वजनिक गरेको छ। आज बुधबार बोर्डको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा सदस्य सचिव दुर्गाप्रसाद अर्यालले एसई 2078 को नतिजा सार्वजनिक गरेका हुन्। यस वर्षको 3.6 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 9633 रहेको छ। त्यस्तै 3.2 देखि 3.6 जीपीए ल्याउनेको संख्या 41,627 रहेको परीक्षा बोर्डले जनाएको छ। 2.8 देखि 3.2 जीपीए ल्याउनेको संख्या 69,900 रहेको छ। त्यसैगरी 2.4 देखि 2.8 जीपीए प्राप्त गर्ने परीक्षार्थीको संख्या 90,758 रहेको छ भने 2 देखि 2.4 ल्याउनेको संख्या 1,12,733 रहेको छ। त्यस्तै 1.देखि 2 र 2 ल्याउनेको संख्या 1,00,594 र 1.2 देखि 1.6 ल्याउने विद्यार्थीको संख्या 44,586 रहेको छ। साथै जीपीए 0.8 देखि 1.2 ल्याउनेको संख्या 3,280 रहेको बोर्डका सचिवले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले र माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी बीच एकीकरणको झिनो बहस सुरु भएको छ। गत स्थानीय तह निर्वाचनबाट पाएको मत परिणामपछि पुनः एमालेसँग सहकार्य गर्न समाजवादीका नेताहरू सकारात्मक हुँदै गएको चर्चा चल्न थालेको छ। एकातिर सत्तारूढ वाम घटकबीच समाजवादी केन्द्र बनाउने चर्चा भइरहँदा एमाले र समाजवादीका नेताहरूले मिलन बिन्दु खोजिरहेका छन्। गत साता मात्रै राजनीतिक डिभोर्स गरेका यी दलका शीर्ष नेताहरू निर्वाचन अघि नै एक हुन सक्ने सम्भावना कति छ त? उत्कर्षमा पुगेर विभाजित भएको एमालेको विवाद अब मेलमिलापमा परिणत होला। यसका पाटापछि बारेमा चर्चा गर्नु पूर्व पार्टी स्थापनाकालदेखि माधव कुमार नेपाल र केपी शर्मा ओलीबीचको ऐतिहासिक सहकार्यलाई केलाउन जरुरी देखिएको छ।
माधव कुमार नेपाल 2050 साल जेठदेखि नेकपा एमालेको महासचिव बनेका थिए। दासढुङ्गा दुर्घटनामा मदन भण्डारीको मृत्यु भएपछि नेपाल महासचिव बनेका हुन्। 2054मा नेपालगञ्जमा सम्पन्न छैटौं महाधिवेशनबाट पनि माधव कुमार नेपाल नै महासचिव बने। 2059मा जनकपुरमा सम्पन्न सातौं महाधिवेशनबाट पनि माधव कुमार नेपाल नै महासचिव चुनिए। 2064 सालमा पहिलो संविधान सभामा पार्टी र आफूले पराजय भोगेपछि माधव कुमार नेपालले राजीनामा दिएका थिए। यसरी 2050 सालदेखि 64 सालसम्म करिब 15 वर्ष माधव कुमार नेपालले पार्टीको महासचिव र अध्यक्ष पदमा रहेर नेतृत्व सम्हालेका थिए। माधव कुमार नेपालले नेतृत्व सम्हालेकै बेला नेकपा एमाले पहिलोचोटि सरकारमा पुग्यो। माओवादीसँग वार्ता भयो र देशमा गणतन्त्र स्थापना भयो। नेकपा एमाले एउटा बलियो पार्टीको रूपमा स्थापित भयो। तर पहिलो संविधान सभामा नेकपा एमाले मात्र होइन, काङ्ग्रेस पनि खुम्चिएको थियो। माधव कुमार मात्र होइन, केपी ओली पनि चुनाव हारेर संसद बाहिरै बसेका थिए। तथापि ओली पक्षले त्यस बेलाको हारको जिम्मेवार माधव कुमार नेपाललाई लगाउँदै आएको थियो। माधव कुमार नेपाल र झलनाथ खनाल पक्षले भने ओलीबाट सधैँ पार्टीभित्र असहयोग हुने गरेको गुनासो पोख्ने गरेका छन्। जसरी माधव कुमार नेपालले डेढ दशकसम्म नेकपा एमालेको नेतृत्व सम्हाले, केपी शर्मा ओलीले लगभग त्यति नै समय पार्टीभित्र बलियो गुटको अभ्यास गरे। सुरुमा उनी संस्थापन पक्षको सहयोगका रूपमा देखा परे। शक्ति आर्जन गरेपछि नेतृत्वमाथि धावा बोले। 2032 साल जेठमा सीपी मैनालीको नेतृत्वमा 8 सदस्यीयको अर्डिनेसन केन्द्र कोके गठन हुँदा माधव कुमार नेपाल दोस्रो वरियतको पोलिट ब्युरो सदस्य थिए भने केपी शर्मा ओली केन्द्रीय कमिटीमै थिएनन्। 2035 सालमा सीपी मैनाली महासचिव र माधव कुमार नेपाल दोस्रो वरियतको पोलिट ब्युरो सदस्य रहेको कमिटी बन्दा ईश्वर पोखरेल र वामदेव गौतम समेत अटाएको कमिटीमा केपी ओली भने थिएनन्। 2046 साल भदौमा चौथो महाधिवेशनले मदन भण्डारीलाई महासचिव चुन्यो। माधव कुमार नेपाल दोस्रो वरियतमै रहे। 20 सदस्यीय केन्द्रीय कमिटी ओली 12औं वरियतमा देखिए। यही सालदेखि ओली केन्द्रीय सदस्य बने। 6 सदस्यीय पोलिट ब्युरोमा ओली परेनन्। तर पछिल्लो समय भने ओलीले नै पार्टी चलाएका छन् र ओलीमा अहंकार र दम्भ देखिएको भन्दै माधव कुमार नेपालले पार्टीबाट पार्टी विभाजन गरी आफ्नो पार्टी खोले र स्थानीय तहको निर्वाचनको मत परिणामले फेरि एकता गर्ने सम्भावना बढेको छ। तल्लो स्तरका नेताहरू भेटघाटमा जुटेका छन्। केपी शर्मा ओली र माधव कुमार नेपालसँग भने अहिलेसम्म बोलचाल भएको छैन, तर पार्टी एकीकरण गर्न दुवै चाहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले जस लिनका लागि गठबन्धन सरकारले नयाँ नागरिकता विधेयक ल्याएको बताएका छन्। आज बुधबार झापाको बिर्तामोडमा आयोजित नेपाल उत्पीडित मुक्ति समाजको भेलालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले यसअघि प्रचण्डले 3 वर्ष रोकेर राखेको उक्त विधेयक अहिले जस लिनका लागि नै गठबन्धन सरकारले ल्याएको बताएका हुन्। पहिले समितिमा नागरिकता विधेयक रोकेर अहिले समितिमा छलफल नै नगराई नयाँ विधेयक ल्याएर सरकारले जनतालाई समेत भरमा राखेको उनको भनाइ छ। त्यस्तै ओलीले राष्ट्रियताका पक्षमा उभिएकै कारण गठबन्धनको उद्देश्य नेकपा एमालेलाई कमजोर पार्ने र सिद्धाउनेमा केन्द्रित रहेको तर्क गरेका छन्। गठबन्धनमा भएका पार्टीले पहिचानका नाममा राज्यलाई विखण्डित गर्ने प्रयास गरेको र गठबन्धन दलका क्रियाकलापकै कारण संघीयता समेत बदनाम भएको धारणा व्यक्त गरेका छन्। अध्यक्ष ओलीले नेकपा एमालेको ध्यान मुलुकको विकास र सुशासनमा केन्द्रित रहेको जिकिर गरेका छन्।